नमस्कार साथीहरू, आज फेरि तपाईहरुको बीचमा मैले एउटा भुतिया घटना लिएर आएको छु जो प्युठानमा घटेको थियो। अनि प्युठानमा एउटा साथी हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको थियो जो उहाँको जीवनमा घटेको थियो। अनि त्यो घटनालाई चाहिँ म आज तपाईहरुको बीचमा मैले उतार्ने कोसिस गरिरहेको छु। तपाईँ हेर्दै हुनुहुन्छ माइकल जो च्यानल, माइकल जो नेपाल च्यानल। तपाईले यो भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि मन परे लाइक गर्नुहोस्, मन नपरे डिसलाइक गरिदिनुहोस्। हुन्छ, आजको यो घटना चाहिँ प्युठानमा भएको घटना हो। अनि म उहाँको घटनालाई ममा उतारेर म तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछु। हुन्छ, आउनुहोस्, म प्रस्तुत गर्नेछु। आजभन्दा 3 वर्ष अगाडि म रेडियो प्युठानमा काम गर्दै थिएँ। म रेडियोमा प्युठानमा काम गर्दै थिएँ। अनि त्यसमा चाहिँ म कार्यक्रम चलाउन जानुपर्ने हुन्थ्यो। अनि कहिले राति उहीँ बस्नुपर्ने हुन्थ्यो, कहिले चाहिँ कोठामा आउनुपर्ने हुन्थ्यो। मेरो यो लगातार चाहिँ लगभग बितिरहेको थियो, काम बितिरहेको थियो, आउने जाने काम बितिरहेको थियो। म सधैँ रेडियोमा जाँदाखेरि प्युठान सदरमुकाम खलङ्गालाई पार गरेर जानुपर्ने हुन्थ्यो। अनि पार गरेर जानुपर्ने हुन्थ्यो। अनि पार गरेर जाँदाखेरि चाहिँ प्युठान सदरमुकाम पार गरेर उता जाँदाखेरि चाहिँ सानो जङ्गल थियो। अनि जङ्गललाई पार गरेर उता जाने भने गाउँ थियो, गाउँपछि चाहिँ रेडियो थियो, अनि उता जाने भने अरू जङ्गल थियो। एक दिनको कुरो हो, म कार्यक्रम सकाएर म कोठामा आएको थिएँ, तर अचानक सरको फोन आयो र मलाई भन्नुभयो, हरि तिमी कहाँ छौ? तिमी उहाँ रेडियोमा बस्ने कोही पनि भएन, तिमी जाऊ न। म पनि सहजै माने, ठिकै छ म जान्छु हैन। म पनि निस्केँ त्यहाँबाट, कपडा सपडा लागेको थिएँ, म निस्केँ। अनि निस्केर म चाहिँ रेडियोतर्फ लागेँ। मेरो साथमा बाइक पनि छ, अनि बाइक पनि छ, बाइक लगेर जाँदै थिएँ। सुनसान रात हैन, मैले सदरमुकामसम्म त चहलपहल नै थियो, केहीको डर थिएन। त्यसपछि जाँदै थिएँ, थोरै जङ्गल आयो, त्यहाँ पनि केही पनि भएन। अनि जब एकदम हावा पनि लागिरहेको थियो थोरै थोरै, र सुनसान रात, एक्लै म बाइकमा हिँडिरहेको थिएँ। त्यतिखेर त्यो होला भन्ने मैले सोचेको पनि थिइनँ। अनि म बाइकमा जाँदैछु जाँदैछु जाँदैछु, अनि अचानक बाटोमा एउटा स्त्रीले मलाई रोकी र मलाई भनी, मलाई लिफ्ट दिनु। म पनि जाने हो, म मेरो घरमा यति रात भइसक्यो, म जान पाएको छैन, मलाई डर लागिसक्यो, मलाई मेरो घरसम्म छोडिदेऊ न। मैले पनि ठिकै छ हिँड भनेर मैले पनि त्यसलाई पछाडि बोकेर म गएँ। बाटोमा कुरा गर्दै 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 गयौँ। गाउँले पनि आयो, गाउँ पनि आयो, मेरो रेडियो पनि नजिकै देखिरहेको छ। अनि मैले चाहिँ उसलाई पछाडि राखेर त्यो सुनसान जग्गाबाट चाहिँ हिँड्दैछु, बाइक डुलाउँदैछु, हिँड्दैछु हिँड्दैछु। अनि जब हामी एउटा घना जङ्गलभित्र पस्यौँ, घना जङ्गलभित्र पस्यौँ, अनि हिँड्दा हिँड्दा घना जङ्गलको बिचमा चाहिँ एउटा सानो झुपडी देखियो। त्यो केटीले भने कि रोक्नुहोस्, मेरो घर यही हो, म यहीँ झर्नुपर्ने हुन्छ। मलाई पनि अचम्म लाग्यो, यो कसरी सम्भव छ, कसरी सम्भव छ यो? किनकि मैले काम गर्ने ठाउँ त यति नजिक हो, यो जङ्गलको बिचमा घर कहिले बन्यो? एउटा मनले सोचिरहेको छ र अर्को मनले भनेको छ कि सायद हुनसक्छ केही घरमा झगडा परेको छुटेर यहीँ पो बनाएको हो कि,
Twilight world of spirits, ghosts, ghouls and banshees, and apparitions from the netherworld of darkness.
अब भर्खर भर्खर नयाँ बनाएको पो हो कि, यो जङ्गलमा घुम्न नआएको पनि धेरै भइसक्यो, एउटा मनले सोचिरहेको छ। अनि मलाई डर अलिकति पनि थिएन, किनकि त्यो केटी मसँग थिए। अनि उसले मलाई भने घरभित्र हिँड्नुहोस्, घरभित्र जाउँ, पानी पिएर जानु होला। मलाई पनि प्यास लागेको थियो र म पनि केटीको पछि पछि गरेर घरभित्र गएँ। घरभित्र गएँ। घरभित्र चाहिँ एकदम राम्रो डेकोरेसन मिलाएको थियो। अनि एउटा बेड थियो, म बेडमा गएर बसेँ। त्यतिकैमा चाहिँ त्यो केटीले सोधी, पानी पिउनुहुन्छ, म पानी लिएर आउँछु। मैले भने हुन्छ, पानी लिएर आउनुहोस् न। अनि त्यो केटी चाहिँ पानी लिन भित्र गई। भित्र गएपछि चाहिँ उसले पानी लिएर आई। अनि उसले भने कि ल्याउनुहोस् पिउनुहोस्। मैले भने कि तपाईँले पहिला पिउनुहोस्, त्यसपछि म पिउँछु। त्यो केटीले सहजै माने हुन्छ, मैले पिउँछु अनि त्यसपछि तपाईँले पिउनु होला। मैले पनि हुन्छ भने। जब त्यो केटीले चाहिँ पानी पिउन लागि मेरो कसो कसो आँखा त्यसको खुट्टामा गयो। खुट्टामा जाँदाखेरि चाहिँ म झसङ्ग भएँ। त्यो केटी त केटी होइन, त्यो कोही इन्सान होइन, त्यो केटी चाहिँ एउटा चुडेल रहेछ, किचकन्या रहेछ। अनि त्यहाँबाट चाहिँ म ढोकाबाट स्वाट्ट बाहिर निस्केँ। बाहिर निस्केर भाग्दै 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 म बाइकमा बसेँ। बाइकमा बसेर बाइकबाट मैले त्यो केटीको घरतर्फ हेरेँ। त्यो केटी बाहिर चाहिँ मुखभरि रातो रगत लाएर चाहिँ मेरो पछाडि दौडिरहेकी थिए। म पनि बाइक ल्याएर दुगुडिया छु, दुगुडिया छु, दुगुडिया छु। कहिले अगाडि आएको छे, कहिले पछाडि आएकी छे, कहिले दुगुर्छे दुगुर्छे, पछाडि हेर्छु, पछाडिबाट दुगुर्दै दुगुर्दै जति मेरो बाइकको रफ्तार थियो त्योभन्दा बढी त त्यस केटीको रफ्तार थियो। मैले पनि जति सक्दो मैले बाइक दुगुराएँ। अनि त्यो केटी चाहिँ दुगुर्दै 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 आइरहेकी थिए। मैले गाउँमा बसेँ, केही देखिएन। पछाडि फर्केर हेर्छु, केही देखिएन। अनि म दौड्दै दौड्दै आफ्नो रुमतिर गएँ। रुममा मेरो एउटा साथी छ मसँग बस्ने। अनि उसलाई चाहिँ उठाएर मैले सबै कुरा भनिदिएँ। उसले भन्यो, यो तेरो सपना हो, यस्तो हुन सक्दैन, तैँले बाथरुममा गएर मुख धोएर आइज। अनि मैले पनि उसको कुरालाई चाहिँ मानेर म बाथरुममा मुख धुन गएँ। किनभने त्यो केटी कस्तो थियो र के कारणले मेरो पछि लागेकी थियो त्यो मलाई स्वयं मलाई थाहा छ। त्यो केटाले, त्यो साथीले चाहिँ विश्वास गर्दैन, त्यो मलाई थाहा छ। र मैले गएर मुख धोएँ। मुख धुँदातिर र चाहिँ मिररमा आएर सामने झ्याप्प देखी अनि हाँस्दै थिए। मलाई देखेर एकदम हाँस्दै थिए। म चिच्याउँदै बाहिर आएँ। म चिच्याउँदै बाहिर आएपछि चाहिँ त्यतिखेर नै जसङ्ग बिउजेछु, जसङ्ग बिउजेछु। अनि आज कस्तो नराम्रो सपना देखेको मैले, कस्तो नराम्रो सपना देखेको है भन्ने मलाई मन लाग्यो, मनमा आयो। अनि म चाहिँ उठेर मुखसुख धोएर, हातखुट्टा धोएर, स्नान गरेर, नास्ता खाएर म आफ्नो रेडियोतर्फ लागेँ। हुन्छ साथीहरू, यो घटना थियो हरिको साथमा। अनि तपाईँहरूको बिचमा पनि यस्ता घटना घटेको छ भने प्रस्तुत गर्न सक्नुहुन्छ। म तपाईँको बिचमा चाहिँ यो घटनालाई, म तपाईँहरूको घटनालाई चाहिँ म अवश्य पनि भिडियो बनाई युट्युबमा अपलोड गरिदिनेछु। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस्। हस् त, धन्यवाद।